र मलाई पनि पठाउन सक्नुहुन्छ यो। र तपाईहरुले चाहिँ हामीसँग पैसा छैन अनि विदेशमा बस्ने हामीलाई यस्तो हुन्छ कि, किनकि म पनि 10 साल विदेश बसेर विदेशै बसेको हुँ र मैले पनि कति समाजसेवी गर्दाखेरि नभनिदिनुहोस् है भन्थेँ मैले, किनकि मैले चाहिँ ओमनमा बस्थेँ। म ओमनमा बस्दाखेरि मैले 50 रियाल पठाउँथेँ। 50 रियाल भनेको 16,000 हुन्थ्यो, तर मेरो नाम नलिदिनुहोस् भन्थेँ, किनकि मलाई लाज हुन्थ्यो। 16,000 भनेको कति पनि होइन, तर 16,000 होइन, 16 रुपियाँ, 16 रुपियाँ, 16 रुपियाँ मिलेर चाहिँ विक्रम भाइको उपचारको लागि हामी सबैले दियौँ भनेदेखि त्यो नै ठुलो हो। 16,000 होइन, 16 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ तपाईँहरू सबैले एक दिन कफी नखाएर, एक दिन जुस नखाएर हाम्रो विक्रम भाइको लागि पठाइदिनु हुन म अनुरोध गर्छु।
आफ्नो इच्छाले सहयोग गरेर मलाई एउटा जीवन दिनुभयो भने मैले पनि जीवनमा अरूभन्दा पनि मैले हिजो तपाईँलाई यहाँ देखेँ, मैले जीवनमा तपाईँबाटै चाहिँ धेरै प्रभाव पऱ्यो। मैले मम्मीसँग पनि राति कुरा गरेँ, जीवनमा यस्तो मान्छे हातखुट्टा हुने मान्छेले केही गर्दैन, मान्छे सकुशल भएर केही गर्दैन, तर तपाईँ जस्तो मान्छेले यसरी सहयोग गरेर हिँड्दा हामीले पनि, मैले पनि भोलि बाँचेँ भने, मैले पनि यति यो हस्पिटलबाट ठिक भयो भने जीवनमा मैले पनि बाँचुन्जेलसम्म यसरी अरूलाई नै सहयोग गर्छु भन्ने मलाई मनमा लाग्यो।
नमस्कार, स्कटनेपाल.कममा तपाईहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामी विभिन्न पीडितहरूको अभियान चलाउँदै हिँड्ने क्रममा हुन त हाम्रा आँखा अगाडि धेरै पीडामा परेका, हस्पिटलको बेडमा आर्थिक अभावका कारण जीवन र मृत्युसँग छटपटाइरहेका त्यस्ता धेरै व्यक्तिहरू छन्, जसमध्येमा साँच्चै नै आर्थिक अवस्था कमजोर भएर उपचारमा कठिनाई भइरहेका, झेलिरहेका त्यस्ता व्यक्तिहरूलाई हामी खोजी खोजी अभियान चलाउने गर्दछौँ। हामीले चलाएका अभियानहरूमा हाम्रा सहयोगी दाता, हाम्रा मनमुटु, त्यसै गरेर आत्मामा भगवान पाल्नुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले विगतका दिनबाट आजसम्म आफ्ना सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ, हामीलाई सघाइरहनु भएको छ। यहाँहरू सम्पूर्णप्रति म हार्दिक नमन टक्र्याउन चाहन्छु। आज हामी हिजो पनि हामी यही ठाउँमा आएका थियौँ। 16 वर्षीय बालिका सोफिया अधिकारीका लागि चलाएको अभियानमा उठेको निकै ठुलो रकम थियो, लगभग 7 लाखको हाराहारीमा त्यो रकम हस्तान्तरणको लागि यही स्थानमा आएका थियौँ। आज पनि हामी सोही स्थानमा छौँ। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर को यो हस्पिटल प्राङ्गणमा छौँ। आज हामीसँग त्यस्तै पीडित व्यक्तित्व हुनुहुन्छ र उहाँको बारेमा म कुरा गर्नेछु। आज मसँग एकदमै यो हाम्रो अभियानलाई अगाडि बढाउनुपर्छ र पीडितलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर आफ्नो क्षेत्रबाट कटिबद्ध भएर अहोरात्र खटिनुहुने, तर पर्दा अगाडि आउन नचाहनुहुने, पर्दा पछाडिबाट यस्ता धेरै दुखी पीडितहरूको घाउमा मलमपट्टि लगाइसक्नु भएकी त्यस्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ मुना श्रेष्ठजी। यहाँलाई पनि स्कटनेपाल.कममा स्वागत छ।
नमस्कार, धन्यवाद नीलमणि सर। सर्वप्रथम त स्कटनेपाल.कमका सपरिवारलाई धन्यवाद दिन चाहन्छु र फेसबुकमा जति पनि लाइभ हेरिरहनु भएको छ, लाइभ हेर्नुहुने सबैमा मेरो नमन र देश विदेशमा रहनुहुने सबै मेरो दाजुभाइ तथा दिदीबहिनीमा मेरो हार्दिक अपिल छ। हाम्रो विक्रम लिम्बू भाइ ताप्लेजुङ खेवान घर छ उहाँको र उहाँको स्थिति एकदमै कमजोर छ। उहाँले चाहिँ 2 वर्षबाट डायलिसिस गराइराख्नु भएको छ र हामीले धेरैजनाको चाहिँ अभियान चलाएर हामी सफल भएका छौँ बचाउनलाई। र आजबाट चाहिँ हामीले यो विक्रम लिम्बू हाम्रो भाइको लागि चाहिँ हामीले आजबाट अभियान चलाएका छौँ र जति पनि फेसबुक लाइभमा हुनुहुन्छ अथवा सेयर गरेर हजुरहरूको साथीहरूले जसले पनि देख्नुहुन्छ र हाम्रो विक्रम भाइको लागि तपाईँहरूले एक एक रुपियाँ, एक एक सुका जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, किनकि भाइको दुवै मृगौला फेल भएको छ र सेवा नै धर्म हो। तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। हामी उहाँको भनाइहरू पछि राख्नेछौँ र भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
एकदमै धेरै धेरै धन्यवाद। हामी अभियान चलाउँदै हिँड्ने क्रममा यस्तै पीडितहरू समक्ष पुग्छौँ। कहिले हस्पिटलमा हुन्छौँ त कहिले उहाँहरूकै रुममा हुन्छौँ र उपचार गराइरहेका त्यस्ता रोगीहरूको सामु पनि गएर हामीले लाइभ दिएका छौँ। आज यो हस्पिटलले पनि एउटा नियम राखेको छ, हस्पिटलको भित्र रुमभित्र बेडमा गएर बिरामीसँगै फोटो खिच्न नपाउने, भिडियो खिच्न नपाउने र अपिल गर्न नपाउने सहयोगको यहाँ धेरै विकृतिहरू आएका कारण हामी यो बाध्य भएका छौँ। कानुनको दायराभित्र रहेर हामी पनि काम गर्न चाहन्छौँ, हामीलाई पनि एकदमै कठिन छ। त्यसैले हामी यो हस्पिटलको बाहिरबाट आजबाट हामीले विक्रम लिम्बू भाइको लागि उहाँको अभियान चलाएका छौँ। यो हामी जानकारी गराउन चाहन्छौँ हजुरहरू सबैसँग। विक्रम लिम्बू हुनुहुन्छ, दुवै मृगौला पीडित। उहाँ यति कलिलो उमेरमा, उहाँको उमेर सोध्नुहुन्छ भने जम्मा 20 वर्षको हुनुभयो। हेर्नुहोस् त, यस्तो कलिलो युवालाई कत्रो वज्रपात पर्यो, आफ्ना दुवै मृगौलाहरू फेल भए। अहिले उहाँ यही मानव अङ्ग प्रत्यारोपण केन्द्रमा विगत 2.5 वर्ष अगाडिदेखि डायलिसिस गराइरहनु भएको छ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ र उहाँको परिवारमा आमा अनि दुईजना दाईहरू र एक बहिनी हुनुहुन्छ। 2064 सालमा उहाँका बाबा बित्नुभयो। अब आफू घरको एउटा कान्छै छोरो भए तापनि आफूप्रति आफूमाथि परेका जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्थामा उहाँ आफै अहिले बिरामी भएर हस्पिटलको बेडमा जीवन र मृत्युसँग छटपटाइरहनु भएको छ। कति कहाली लाग्दो अवस्था छ दर्शक महानुभावहरू। 2071 सालदेखि दुईवटै मृगौला फेल भएर यही मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उपचाररत हुनुहुन्छ विक्रम भाइ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। विक्रम भाइ, स्वागत छ तपाईँलाई स्कटनेपाल.कममा।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई र स्कट नेपाल टिमको सम्पूर्ण महानुभावहरूलाई
तपाईँको अहिले स्वास्थ्य स्थिति कस्तो छ? अलिकति बोल्न पनि गाह्रो भइराखेको जस्तो छ।
स्वास्थ्य स्थिति अब डायलिसिस गर्दै गएको धेरै निकै लामो समय भएको थियो। अनि पेटमा पानी जम्ने अनि अलिक जिउ कमजोर हुने जस्तो भइरहेछ। अहिले अब एक महिनादेखि चाहिँ यो पेटमा धेरै समस्या भएर यो पानी जमेको छ भन्नुभएको छ डाक्टरले। अनि पहिला त अब डायलिसिस 2 चोटि गरिँदै थियो हप्तामा, अब अहिले 3 चोटि गर्नुपर्छ, त्यो पानीलाई झिक्नुपर्छ, सुकाउनुपर्छ जस्तो कुरा गर्नुभएको छ। अब पहिला जतिसम्म 1-2 हप्तासम्म त पानी एकदम फुलेर धेरै गाह्रो हुन्थ्यो, अहिले चाहिँ अब 2-3 चोटि गरेपछि अहिले अलिक सुध्रिने क्रममा छ, सुधार हुँदैछ।
के छ अनि डाक्टरहरूले के भन्नुभएको छ? तपाईँको मृगौला प्रत्यारोपणको लागि कति खर्च लाग्छ भन्नुभएको छ? अनि कहाँसम्म पुग्यो तपाईँको उपचार? या त अहिले नै मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने हो, आर्थिक अभावको कारणले रोकिएको हो कि डाक्टर साहबहरूले समय दिनुभएको छ कि यति महिनापछि गर्नुपर्छ भनेर के छ? अलिकति प्रष्ट रूपमा भनिदिनुहोस् न।
डाक्टर साहबहरूले अहिले भन्नुभएको चाहिँ अब 2 महिनासम्ममा चाहिँ जसरी भए पनि सक्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब अहिले यो पेटले गर्दाखेरि, पेटकै समस्याले गर्दा मैले नै अहिले अब त्यो अगाडि प्रोसेसरहरू अगाडि बढाउन सकेको छैन, जिउमा समस्या अलिकति देखिएर। अब त्यो सुधार भएपछि अगाडि बढाउनुपर्छ भन्ने जस्तो कुरा हो।
हजुर।
अब आर्थिक अवस्था त कमजोरै भएर नै यसरी हस्पिटलमा बस्नु परेको हो खासमा। त्यही त अब अलिकति अब सुधार भएपछि शरीर अलिक राम्रो हुँदै गएपछि चाहिँ गर्नुपर्छ। जति पुरानो भयो अब पछि पछि त त्यो ट्रान्सप्लान्ट गर्छु भन्दा पनि मिल्दैन जस्तो कुरा गर्नुभएको छ। त्यही भएर अलिक छिटै 2 महिनासम्ममा अब सक्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
अनि तपाईँलाई यहाँभन्दा अगाडि तपाईँको अवस्थाको बारेमा यसो जानकारी दिनका लागि, आम जनमानसमा पुर्याउनको लागि कुनै मिडियाहरू आए कि आएनन् तपाईँको लागि?
होइन, सुरुमा अब भर्खर भर्खरै यसरी म मिडियामा आजभन्दा अगाडि 2 दिन अगाडि एकजना दाइ आउनुभएको थियो, गोल्डन च्यानल खै के भन्ने, त्यो सुरुमा त थिएन, अब त्यही 1-2 महिना भएको छ। त्यहाँदेखि त्यो दाइले यसरी अब सधैँ एक्लै बसेर यसरी हस्पिटल मात्रै धाएर पनि हुँदैन, अब मान्छे डायलिसिस गरेर डायलिसिसले निको हुने होइन, त्यसलाई एउटा विकल्प मात्रै हो त्यो एकछिनको लागि भन्नुभएको अब बाहिर जाउँ एकचोटि सहयोग मागौँ सबैलाई, एकचोटि गर्दा हुन्छ भने गरौँ भन्ने त्यो गरेर आउनु भएको थियो। अनि त्यहाँदेखि अब त्यही हो, एकचोटि उहाँले पनि यस्तै भिडियो बनाएर गर्नुभयो। त्यहाँदेखि अब मिडियामा अहिले बाहिर त्यही भिडियो गइसकेपछि देश विदेशबाट जति सक्नुहुन्छ आफ्नो मन इच्छाले सक्नेले सहयोग गर्नुभएको छ। त्यही अहिले सहयोग उठिरहेको छ, त्यहीले नै अहिले हस्पिटल लागेको अब सबै खर्च त्यहीबाट आइरहेछ।
भनेपछि जे होस् नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग गरिसक्नु भएको छ, आर्थिक सहयोगहरू।
अब प्राय सबैले भनौँ न, अब जति मन हुनेले आफ्नो सक्ने हुनेले आफूले गरिराख्नु भएको छ, अहिले सहयोग गर्दै हुनुहुन्छ। उपचार गर्नुपर्छ, अब तिम्रो लागि हामी छौँ, अब यस्तो मान्छे बाँच्नुपर्छ भन्ने सबैले भन्नुहुन्छ। त्यही हो, त्यही अनुसार सहयोग गरिराख्नु भएको छ।
काठमाडौँको बसाइ छ, तपाईँ आफै यत्रो भयानक रोग लागेर शारीरिक अस्वस्थ नै भनौँ न, अस्वस्थ हुनुहुन्छ, हस्पिटलको बसाइ छ, अनि तपाईँको लागि तपाईँको परिवारबाट को आउनुभएको छ तपाईँको हेरचाह गर्नको लागि?
पहिला अलि भर्खर भर्खरै मम्मी अब एक दुई हप्ता भयो मम्मी आउनु भएको छ। अब म अहिले सबैले भनेर मम्मीलाई बुझाएर अब ट्रान्सप्लान्ट गर्नुपर्छ भनिसकेपछि मम्मी आउनुभयो। अहिले मसँग मम्मी हुनुहुन्छ। अब परिवारमा त्यही हो, मम्मी र म मात्रै हो, कोठा लिएर बस्छ यता भक्तपुरमा। अहिले कोही छैन, अरू त्यही मम्मी र म हो, दाइहरू घरतिर छ।
हाम्रो स्कट नेपाल हेरेर बसिरहनुभएका धेरै मनकारी सहयोगी, एकदम आत्मामा भगवान पाल्नुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब मैले उहाँहरूलाई भन्नै पर्दा त अब मैले अहिले अब अपरेसन गर्ने तयारी भइरहेछ। अब घरको अवस्था त अब आर्थिक अवस्था कमजोर भएरै हो यसरी बस्नु पऱ्यो। अब जति पनि तपाईँहरूले एउटा सहयोग गरेर सकेको सहयोग गरेर मलाई एउटा नयाँ जीवन दिनुभयो भने, म आफ्नो इच्छाले सहयोग गरेर मलाई एउटा जीवन दिनुभयो भने मैले पनि जीवनमा अरूभन्दा पनि मैले हिजो तपाईँलाई यहाँ देखेँ, मैले जीवनमा तपाईँबाटै चाहिँ धेरै प्रभाव पऱ्यो। मैले मम्मीसँग पनि राति कुरा गरेँ, जीवनमा यस्तो मान्छे हातखुट्टा हुने मान्छेले केही गर्दैन, मान्छे सकुशल भएर केही गर्दैन, तर तपाईँ जस्तो मान्छेले यसरी सहयोग गरेर हिँड्दा हामीले पनि, मैले पनि भोलि बाँचेँ भने, मैले पनि यति यो हस्पिटलबाट ठिक भयो भने जीवनमा मैले पनि बाँचुन्जेलसम्म यसरी अरूलाई नै सहयोग गर्छु भन्ने मलाई मनमा लाग्यो। त्यही भएर अब मैले पनि ठिकै छ, तपाईँहरूले सहयोग गरेर एउटा भाग्यले साथ दिएछ भने बाँचिएला, त्यो बाँच्यो भने म पनि अरूलाई जीवनमा यसरी नै सहयोग गर्नेछु भन्ने मलाई लागेको छ। त्यही भएर हजुरहरूले सकेको सहयोग गरेर मलाई बचाइदिनुहुन्छ लागेको छ।
दर्शक महानुभावहरू, मान्छेको एकमुठी सास छौन्जेलसम्म आशा मरेर जाँदैन अरे। भाइको कुरा सुन्दा मलाई पनि त्यस्तै लाग्यो, किनकि उहाँ बाँच्नुभयो भने, उहाँलाई हामीले पुनर्जीवन दिन सकियो भने भोलि समाजको लागि, यो समाजको लागि उहाँ एउटा कर्णधार बनेर समाज सेवामा लाग्ने उहाँको पनि ठुलो चाहना छ। हेर्नुहोस् त, यस्ता युवालाई हामीले नबचाउने हाम्रो धर्म होइन र? हामी नेपालीहरू धन नभए तापनि मनका असाध्यै धनी छौँ। हामीले दिनमा एक कप चिया कम्ती गरौँ, कम खाउँ, फजुल खर्च गर्दै नगरौँ। फजुल खर्च गर्ने पैसा यस्ता धेरै पीडितहरू छन् जसको लागि एक एक रुपियाँ गरेर 1000 हुन्छ। तपाईहरूको एक एक रुपियाँ सहयोगले यस्ता धेरै पीडितहरूको घाउमा मलमपट्टि लाग्नेछ। हामीले पक्कै पनि बचाउनुपर्छ यस्ता ऊर्जावान युवाहरूलाई। यही नै हाम्रो धर्म हो। हामी मानव भएर जन्मेपछि खान त गल्लीमा हिँड्ने कुकुरले पनि खान्छ, कोही भोको बसेको हुँदैन। तर जन्मिसकेपछि यो समाजको लागि राम्रो काम गरेर हामीले जानुपर्छ। दुई दिन बाँच्ने चोला हो, आज मरिन्छ कि भोलि मरिन्छ केही टुङ्गो छैन, सबै परमात्माको हातमा छ। हामी त यो मानव रूपी चलचित्रको एउटा पात्रको रूपमा मात्रै यहाँ प्रस्तुत भएका छौँ। आफ्नो रोल पुरा भएपछि सबैले यो सांसारिक जीवनलाई छोडेर हामी जानुपर्दछ। त्यसैले दुई दिन बाँचुन्जेल सबैको लागि राम्रो काम गरौँ र विक्रम भाइलाई बचाउनको लागि तपाई हामी सबै हातमा हात साथमा साथ मिलाएर आफ्नो क्षेत्रबाट लागौँ र जोसँग सहयोग गर्ने इच्छा छ, चाहना छ, पैसा छैन, त्यस्ता व्यक्तिहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, ताकि तपाईँको एक सेयरले त्यस्ता सहयोगी दाताहरूको वालमा पुगेर भोलि विक्रम भाइले पुनर्जन्म पाउन सक्नुहोस् उहाँहरूको सहयोगबाट। विक्रम भाइ, तपाईँले कति पढ्नुभयो? तपाईँ कलिलै हुनुहुन्छ, अहिले तपाईँको पढाइलाई निरन्तर अगाडि बढाइराख्नु भएको छ कि रोकिएको छ कि, बताइदिनुहोस् न।
होइन, म पढ्दा पढ्दै बिरामले भेट्यो। सुरुमा म 8देखि नै हो बिरामले भेटेको। अनि अब बिराम हुँदा हुँदै फलोअपमा आयो, त्यस पछाडि औषधि खाँदै स्कुल गयो कन्टिन्यू। अब एससीसम्म दिइसकेपछि, अब एससी दिइसकेपछि चाहिँ बिरामले अब एकदम च्याप्यो। त्यहाँदेखि अब हस्पिटल यसरी कन्टिन्यू जानु पऱ्यो। अब त्यहाँदेखि चाहिँ अब हस्पिटल जाँदै गरेपछि कहिले गाह्रो हुने, कहिले के भएर त्यो पढाइलाई चाहिँ एससीदेखि स्थगितै भयो, कन्टिन्यू गर्न सकिनँ। त्यति नै हो, कसरी कसरी छोड्यो।
तपाईँको यो अलिकति मैले हेरिराखेको छु, तपाईँ अहिले धेरै दुब्लो पनि कि तपाईँ पहिल्यैदेखि यस्तै हुनुहुन्थ्यो कि अहिले यो रोगले गर्दाखेरि यस्तो दुब्लो हुनुभएको?
होइन, पहिला त मान्छे एकदम राम्रो एकदम उमै थियो। अब रोगले डायलिसिस गर्दै गएपछि मान्छे यही त हो, अब सुकेर जाने त्यही हो। अब सुक्दै सुक्दै अहिले धेरै धेरै आधीभन्दा धेरै सुकिसक्यो। अब
अलिकति शरीर पनि तपाईँको कामिराखेको जस्तो देख्छु मैले, भित्रबाट निकै नै तपाईँलाई गाह्रो भइराखेको छ हो श्वास प्रश्वासमा?
त्यो अलि अब त्यो सास फेर्नु त त्यही हो, प्रब्लमै त्यही हो खास। अब अलिक गाह्रो हुन्छ। अब जिउ चाहिँ कमजोर भएर अलिकति कामिरहने त त्यो त भइ नै रहन्छ। अब जिउ धेरै कमजोर हुन्छ, त्यही अनुसार अब जिउ त कामी नै रहन्छ।
धेरै दुःख लाग्दो कुरा आदरणीय दर्शक महानुभावहरू, जानु त सबैले यो संसारलाई छोडेर एक दिन पर्छ नै, तर कोही छिटो जान्छ कोही ढिलो जान्छ। भगवानले दिएको यो एकदम अमूल्य जीवन, महत्त्वपूर्ण जीवन हामीले अल्पायुमै गुमाउनु पर्यो भने त्योभन्दा ठुलो पीडा के हुन्छ मानव जीवनमा? हामी धेरै बोल्न सक्दैनौँ, किनकि जति कुरा गरे पनि, जति लामो डोरी बाटे तापनि पस्यौटो एउटै हो भने जस्तै यहाँ कुरा गरेर कुरो र कुलो जता लगे पनि जान्छ भने जस्तै धेरै नबोलिकन र भाइको यहाँ अहिले उहाँको शरीरलाई हेरेर अनि उहाँको यो फेसलाई हेरेर उहाँभित्र भएको पीडा बाहिरै हामीले अनुहारमा देख्न सक्छौँ, उहाँलाई हेरेर सहजै हामीले अनुमान गर्न सक्छौँ साँच्चै पीडित हो कि होइन भन्ने कुरो। यतिलाई मध्यनजर गरिदिनु होला। र म सर्वप्रथम त हाम्री समाजसेवी आदरणीय व्यक्तित्व मुना श्रेष्ठजीलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले धेरै अगाडिदेखि भाइको बारेमा स्टडी गरिरहनु भएको रहेछ। आज स्कट नेपाल मिडिया हाउस प्राली पनि यहाँसम्म आएर भाइको वास्तविक स्थितिको बारेमा तपाईहरूलाई जानकारी दिनको लागि सफल भयो, यहाँहरूसँग सहयोगको अपिल गर्नको लागि सफल भएको छ। र यसै क्रममा हाम्रो आदरणीय व्यक्तित्व आदरणीय दिदी जो वैदेशिक रोजगारीका सिलसिलामा अहिले इजरायलमा हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँले पनि यस्ता धेरै दुखी पीडितहरूको आलो घाउमा मलमपट्टि लगाइसक्नु भएको छ। पवित्रा गौतम दिदीले इजरायलबाट हाम्रो विक्रम भाइको लागि रु 4000 पठाइदिनु भएको छ। दिदीलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हामीले आशा गरेका छौँ आगामी दिनमा दिदीले पनि आफ्नो क्षेत्रबाट भाइको लागि अभियान चलाइदिनु हुनेछ। त्यसै गरी वैदेशिक रोजगारीका सिलसिलामा हाल अमेरिकामा बसोबास गर्दै आउनुभएका समाजसेवी आदरणीय व्यक्तित्व मणि जैसीज्यूबाट विक्रम भाइका लागि रु 5000 पठाइदिनु भएको छ। यहाँलाई पनि हृदयदेखि नै हार्दिक नमन र हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। र यसै क्रममा यसै अभियानलाई सघाउनको लागि आफू स्वयं अभियानकर्ता भएर मुना श्रेष्ठजीले पनि विक्रम भाइको लागि, हुन त रकम भनेको सानो ठुलो हुँदैन, मन हो सबभन्दा ठुलो कुरा। 1 रुपियाँ रकम पनि ठुलो हुन्छ, किनकि लाखौँको कारोबारमा 1 रुपियाँ पुगेन भने त्यो रोकिन्छ हाम्रा सबै अभियानहरू। उहाँले 1111 रुपैयाँ विक्रम भाइको लागि दिनुभएको छ। यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज विक्रम भाइको अवस्था देख्दा मलाई पनि कस्तो लाग्यो भने म हरेक दिन मैले 5 गाँस खान्छु भने मेरो पेट भर्नको लागि एक गाँस म कम गर्छु। त्यो एक गाँस दिनमा कम गरेर महिनाभरि चाहिँ मैले छुट्याएको त्यो गाँस कटाएर, हुन त मैले दिएको यो पैसाले भाइलाई एक दिनको बेड चार्ज पनि पुग्दैन, तर मेरो मनलाई मेरो भावनालाई यहाँहरूले पनि बुझिदिनु होला। मेरो तर्फबाट पनि म भाइलाई आज 1005 रुपियाँ दिन चाहन्छु र तपाईहरूले पनि जहाँ जहाँबाट जति जति सक्नुहुन्छ आफूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। र हामी यो रकम विक्रम भाइलाई हस्तान्तरण गरौँ। मुनाजी भाइ, तपाईँलाई हामीले त भन्ने केही छैन, भगवान्सँग हामी यही प्रार्थना गर्दछौँ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यो सानो रकम हाम्रो तर्फबाट यहाँले स्वीकारिदिनुहोला।
हामीले सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूले सहयोग गरेर एउटा उहाँको जीवन
धेरै धेरै धन्यवाद। तपाईँको जीवन सुखमय बितोस् र तपाईँलाई हामी सबै मिलेर फेरि पुनर्जन्म दिन पाइयोस्, तब मात्रै हामी मानव भएर जन्मिएको हामीलाई आभास हुनेछ। अब यो हामी आजको हाम्रो कार्यक्रमको अन्तिममा म विक्रम भाइको लागि अभियान चलाउनु हुने अभियानकर्ता समाजसेवी मुनाजीलाई आफ्ना केही भनाइहरू हाम्रा दर्शक महानुभावहरू समक्ष राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्कार फेरि पनि। र म विशेष त इजरायलमा हुनुहुने पवित्र गौतम दिदीलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र फेरि पनि मणिगो जैसी उहाँलाई पनि अमेरिकामा हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। र हाम्रो यो पहिलो अभियान छ विक्रम भाइको लागि। मैले उहाँको पहिलेदेखि नै उहाँको स्टडी गर्दै आएको छु र आज हामीले फर्स्ट दिनबाट उहाँलाई चाहिँ हामीले बचाउने कोसिसमा छौँ र भोलि उहाँ बाँचेर पनि हामी जस्तै भएर उहाँ जस्तै दुखीलाई चाहिँ सेवा गर्छु भन्ने उहाँको जुन एउटा शब्द थियो, त्यो शब्दले मेरो एकदमै म अलिकति नमस्तक नै छु, मतलब मलाई एकदमै मनमा पीडा भयो, किनकि यसरी यति धेरै ठुलो उहाँको चाहना छ बाँच्ने र उहाँलाई जसरी पनि हामीले बचाउनुपर्छ भन्ने मेरो तथा तपाईँहरू देश विदेशमा रहनुहुने हरेक सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र त्यसै गरेर विदेशमा बस्नुहुने 52 डिग्रीको घाममा र 0 डिग्रीको तापक्रमको चिसोमा बसेर तपाईँहरूले नेपालप्रति र यस्ता बिरामीहरू धेरैलाई गर्नुभएका तमाम नेपाली समाजसेवीज्यूहरूलाई पनि म अपिल गर्न चाहन्छु, विक्रम भाइको लागि तपाईँहरू सबैले गरिदिनु होला र उहाँको एकाउन्ट नम्बरहरू हामी पछाडि भन्ने छौँ र तपाईँहरूले उहाँको खातामै पनि पठाउन सक्नुहुन्छ। अनि हाम्रो स्कटनेपाल.com हाम्रो नीलमणि भण्डारीज्यूको उहाँलाई पनि पठाउन सक्नुहुन्छ र मलाई पनि पठाउन सक्नुहुन्छ यो। र तपाईँहरूले चाहिँ हामीसँग पैसा छैन अनि विदेशमा बस्ने हामीलाई यस्तो हुन्छ कि, किनकि म पनि 10 साल विदेश बसेर विदेशै बसेको हुँ र मैले पनि कति समाजसेवी गर्दाखेरि नभनिदिनुहोस् है भन्थेँ मैले, किनकि मैले चाहिँ ओमनमा बस्थेँ। म ओमनमा बस्दाखेरि मैले 50 रियाल पठाउँथेँ। 50 रियाल भनेको 16,000 हुन्थ्यो, तर मेरो नाम नलिदिनुहोस् भन्थेँ, किनकि मलाई लाज हुन्थ्यो। 16,000 भनेको कति पनि होइन, तर 16,000 होइन, 16 रुपियाँ 16 रुपियाँ 16 रुपियाँ मिलेर चाहिँ विक्रम भाइको उपचारको लागि हामी सबैले दियौँ भनेदेखि त्यो नै ठुलो हो। 16,000 होइन, 16 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ तपाईँहरू सबैले एक दिन कफी नखाएर, एक दिन जुस नखाएर हाम्रो विक्रम भाइको लागि पठाइदिनु हुन म अनुरोध गर्दछु। र विक्रम भाइ बाँच्नु भनेको फेरि उहाँ जस्ता हजारौँ बिरामीहरू बाँच्नु हो, किनकि उहाँले हामीसँग भनिसक्नुभयो म पनि समाजसेवी गर्न चाहन्थेँ र हामी उहाँलाई कसै गरेर पनि कुनै पनि हालतमा उहाँलाई हामी बचाउँछौँ। र तपाईँहरूले जतिले पनि हेर्नुभएछ सबैलाई मेरो फेरि नमस्कार भन्दै विक्रम बचाउ अभियान बाट चाहिँ बिदा हुन चाहन्छु।
म पनि केही भन्न चाहन्छु, सकिन्छ बोल्न, बोल्न सक्नु सकिन्छ।
धन्यवाद।
दर्शक महानुभावहरू, आजैबाट सुरु भएको छ।
उ गर्न सक्नुहुन्छ।
दिनुहुन्छ?
यहाँनिर हामी प्रत्यक्ष लाइभमा हुँदाहुँदै
यो बोल्न चाहन्छु।
हजुर।
एकजना सहयोगी दाता हाम्रो कार्यक्रमलाई हेरेर यहाँ उपस्थित हुनुभएको छ र विक्रम भाइलाई सहयोग गर्नुभएको छ रु 500। यहाँलाई आफ्नो परिचय दिइदिनु हुनको लागि अनुरोध गर्दछु।
हजुर दर्शक महानुभावहरू, मेरो नाम कुलबहादुर दुलाल, म लमजुङबाट हाल अहिले मेरो श्रीमती र मेरो इलाज गर्नको लागि भक्तपुर क्यान्सर हस्पिटलमा आएका छौँ होइन। आजभन्दा अब दर्शक महानुभावहरू, जसरी विक्रम भाइको आज यो अवस्था आएको छ, भोलि तपाईँ हाम्रो पनि आउन सक्छ होइन। म पनि एउटा पीडित मान्छे हो, म पनि सुगर लागेको, म पनि साउदी अरबमा 10 वर्ष बसेर आएको हो र म पनि सुगर लगाएर फर्केर अनि म नेपाल इन्डियामा गएर 10 वर्ष काम गरेँ फ्यामिली राखेर। म पनि मेरो आफ्नो भन्ने त कोही पनि थिएन, तैपनि मेरो एउटा इन्डियामा मैले दिदी बनाएको थिएँ, वहीँ साहुहरू हुनुहुन्थ्यो, उहाँ मेरो मालिक हुनुहुन्थ्यो म्याडमहरू। र मलाई चाहिँ भित्र मलाई पनि सुगरको कारणले भनौँ के भनौँ मेरो खुट्टो काट्ने अवस्था आएको थियो र उहाँले चाहिँ मलाई मलेसियामा लगेर ट्रिटमेन्ट गराएर लिएर आउनुभयो। मेरो कहाँको कहाँको नचिनेको नजानेको मान्छेले त मलाई यतिसम्म उपकार गरेर मलाई आज बचाएर यो संसार देखाउन सकेको छु म। र कहाँको कहाँको मान्छेहरूले त हामीलाई चाहिँ नेपाली भनेर हेर्न घृणा गर्ने थुक्ने मान्छेहरूबाट त हामी चाहिँ पीडित भएर चाहिँ उहाँले चाहिँ हामीलाई बचाएर मलाई बचाएर यो अवस्थामा ल्याउनु भयो। आज म मेरो बालबच्चा पाल्न सफल भएको छु र मेरो छोरालाई पनि 4 वर्षदेखि चाहिँ उसलाई ढल्ने बिमार आएको छ। मैले उसलाई यहाँको आशा मेडिकलमा कमसेकम म सानो पीडित मान्छे भए पनि मैले कमाएको 10 वर्षको सम्पत्ति मैले उसको लागि खर्च गरिदिएँ। आज मेरो साथमा केही छैन, तैपनि मैले 1 रुपियाँ भए दिए पनि, मैले 500 दिए पनि, 1000 दिए पनि, मैले एक छाक भरे भात नखाइकन भए पनि मैले ऊ भाइलाई दिएँ। यसै गरेर जति पनि यहाँ महानुभावहरू हुनुहुन्छ, जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, सबैले आफ्नो चाहिँ एक गाँस काटेर भए पनि आज एक छाक चाहिँ कम खाएर मासु र भात नखाइकन सिर्फ दाल र फाँडो मात्र खाएर भए पनि उहाँलाई चाहिँ 1-2 पैसाको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म पनि। हस् त, धन्यवाद।
थोरै तपाईँप्रति म एकदम कुरा गर्न इच्छुक भएँ। तपाईँले अघि भन्नुभयो मेरो श्रीमतीलाई र मेरो छोरालाई लिएर आएको छु भन्नुभयो। तपाईँको श्रीमती र छोरालाई के भएको हो? तपाईँ यो मानव अङ्ग प्रत्यारोपण हस्पिटलमा हुनुहुन्छ अहिले।
हजुर, मेरो श्रीमतीको चाहिँ आजभन्दा 10-15 वर्ष पहिल्यैबाट चाहिँ जब ठुलो छोरो जन्मिएको थियो, अहिले ठुलो छोरो 18 वर्षको भयो र मेरो श्रीमतीको चाहिँ यो ब्रेस्टमा चाहिँ हल्का प्रब्लम भएको थियो, समस्या भएको थियो। मैले हरेक हस्पिटलमा इन्डियामा लगेर नि एक एक हस्पिटलमा चेक गराएँ, खासै त्यस्तो नराम्रो कुरा त केही देखा परेन। र मेरो अहिले चाहिँ फेरि चेस्टहरू दुख्न थाल्यो, सुन्निन थाल्यो, फुल्न थाल्यो, बा के भएर त होइन भनेर म अस्ति लमजुङ बेसी सहरबाट चाहिँ म यहाँ भरतपुर क्यान्सर हस्पिटलमा आएको छु। र हिजो चेक गर्दाखेरि खासै केही प्रब्लम त देखाउनु भएको छैन डाक्टरहरूले र मलाई नै केही समस्या भयो भनेर अनि मलाई चाहिँ अल्ट्रासाउन्ड गर्यो अनि हरेक चाहिँ के भन्छ त्यो पाइप घाँटीमा भित्र छिराएर पेटमा केही भएको छ कि भनेर म खाएको खाना नपच्नेको कारणले म यहाँ देखाउन आएको थिएँ। र अहिले म भोलि मेरो फेरि ट्रिटमेन्ट हुँदैछ। र अनि अरू कुरा भन्नुपर्दा चाहिँ अब मेरो श्रीमतीलाई चाहिँ अहिले फिलहाल ठिकै छ, दबाई खुवाएर तपाईँ 3 महिनापछि आउनुहोस्, के गर्छ यो दबाईले, त्यहाँबाट आएपछि फेरि भिडियो एक्सरे गर्नुपर्छ, के गर्नुपर्छ पछि हेरौँला भन्नुभयो डाक्टर साहबहरूले। र अहिले म यही अवस्थामा छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शक महानुभावहरू, जसलाई पर्छ वास्तवमा पीडा उसले मात्रै बुझेको हुन्छ पीडा के हो भनेर। काल्पनिक गर्नु र साँच्चै जीवनमा पर्नु आकाश पातालको फरक पर्छ। तब त यो हस्पिटलको प्राङ्गणमा जति पनि आउनुभएको छ पीडा नपरिकन आउनुभएको छैन। कसैलाई रहर हुँदैन हस्पिटलमा आउनको लागि। उहाँलाई पनि विक्रम भाइको पीडा आफ्नो भन्दा ठुलो लाग्यो। उहाँले भन्नुभयो मेरो एक दिनको छाक काटेर विक्रम भाइको लागि मैले उद्धार गरेको भन्ने बुझियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँहरू पनि विक्रम भाइ यो विक्रम लिम्बू बचाउ अभियानमा आफ्ना सहयोगी हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने विक्रम भाइलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि विक्रम भाइको मोबाइल नम्बर रहेको छ 9808097815। फेरि म एकचोटि भनिदिँदैछु, 98 0 8097815 उहाँको मोबाइल नम्बर रहेको छ र उहाँलाई तपाईहरू आर्थिक रूपमा सघाउन चाहनुहुन्छ, देश विदेशबाट सिधै उहाँको खातामा पैसा पठाउन चाहनुहुन्छ भने उहाँको बैंक खाता नम्बर पनि म यहाँ दिन गइरहेको छु। कृषि विकास बैंक भक्तपुर शाखा, खाता नम्बर रहेको छ 021221243019015। फेरि पनि एकचोटि दोहोऱ्याइदिन्छु, 021221243019015। यही खातामा सिधै रकम पठाउन पनि सक्नुहुनेछ र हाम्रो मुना श्रेष्ठज्यूलाई पठाउन सक्नुहुनेछ र मलाई पनि पठाउन सक्नुहुनेछ। यहाँहरूले पठाउनु भएको रकम हामी पीडितलाई जस्ताको तस्तै विगतका दिनमा जसरी हस्तान्तरण गरिरहेका छौँ त्यसरी नै पारदर्शी ढङ्गले हस्तान्तरण गर्नेछौँ र सही शीर्षकमा खर्च गर्नेछौँ। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै आजको यो बसाइबाट क्यामेरा पर्सन रामचन्द्र गाउँले, मुना श्रेष्ठ र पीडित विक्रम लिम्बू अनि म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।